इलाम जिल्लाको रौँ गाउँपालिका दुधेबाट हराएका निर्भिक तामाङबारे अत्यन्तै यस्तो सुखद खबर बाहिरिएको छ। मलाई थाहा छ कि अहिले कम मात्रामा नेपालबाट यो भिडियोलाई हेर्दै हुनुहुन्छ। कतिपय भिपिएन युजरहरूले भिपिएन युज गरेर यो भिडियो हेर्दै हुनुहुन्छ होला। सायद फेसबुक र युट्युब लगायत धेरैवटा सामाजिक सञ्जालहरू नेपालमा नेपाल सरकारले रोक लगाएको छ। यो भिडियो देश विदेशबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँका लागि यो भिडियो खास बन्न सक्छ। दर्शक महानुभावहरू, मैले अहिले यो भिडियो पहाडी भूभागबाट उठान गरी तपाईँहरूको माझमा जोड्दैछु। करिबन निर्भिक तामाङ हराएको आज 18-19 महिना बितिसक्दाखेरि म बाटोमा आउँदै थिएँ। अहिले म गाउँमा आउने बित्तिकै हतार हतार मैले यो भिडियोलाई सम्प्रेषण गरी सार्वजनिक गर्दैछु। भिडियो खास हुनेवाला छ आजको, सायद नै निर्भिकका शुभचिन्तकहरूका लागि अत्यन्तै यो भिडियो महत्त्वपूर्ण रहनेछ। पक्कै पनि जो साथीहरू निर्भिकको सुरुवाती चरणदेखि भिडियो हेर्नुहुन्थ्यो, विदेशबाट भए पनि निर्भिकको बारेमा आज पो ताजा खबर आयो कि पक्का पनि आज चाहिँ केही न केही होला, नोटिफिकेसन देख्ने बित्तिकै त्यो फेसबुकमा सेयर गर्ने बित्तिकै तपाईँहरू हेर्नुहुन्थ्यो। हो, तपाईँहरूका लागि निकै नै महत्त्वपूर्ण खबरहरू आएको छ। दर्शक महानुभावहरू, सबभन्दा पहिला भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। भिडियोलाई स्किप गर्नुभयो भने तपाईँहरूलाई भिडियोको बारेमा केही पनि थाहा हुने छैन। भिडियो के सम्बन्धित रहेको छ भनेर तपाईँले टाइटल र थम्बनेल हेरिसक्नु भएको छ। अनि भिडियो अन्तिम समयसम्म हेर्नु भएन अनि भिडियोलाई काट्दै हेर्नुभयो भने तपाईँहरूलाई केही पनि थाहा हुने छैन। किन थाहा छ? अनि कहाँनिर कुन ठाउँमा चाहिँ मैले कुन भागमा चाहिँ कति मिनटमा चाहिँ कति कति मिनटमा र कति सेकेन्डमा चाहिँ के कुरा भन्न लागिरहेको छु, खास कुरा के आएको छ त, त्यो भिडियो तपाईँले कट गर्दै हेर्नुभयो भने त्यो कुराहरू तपाईँलाई थाहा हुने छैन नि त। म कतिखेर भन्छु नि होइन। दर्शक महानुभावहरू, सबभन्दा पहिला आज मात्रै हाम्रो च्यानलमा फर्स्ट टाइम जोडिनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेललाई दबाउनुहोस् अनि अल बटनलाई पनि दबाउनुहोस् ताकि हामीले अपलोड गरेका सामग्रीहरू तपाईँहरू भएको सम्म चाँडोभन्दा चाँडो आइपुगोस्। पक्कै पनि अहिले यो भिडियो सायद नै निर्भिकका शुभचिन्तक विदेशबाट नै यो भिडियो हेर्दै हुनुहुन्छ। यो भिडियो विदेशबाट धेरै निर्भिकका शुभचिन्तक सुरुवात चरणदेखि नै निर्भिकको बारेमा अपडेट खोजिरहने व्यक्तिहरू नै हेर्दै हुनुहुन्छ होला। तपाईँका लागि यो आजको भिडियो आशादायी रहेको छ। भिडियोलाई नकाटिकन हेर्नका लागि तपाईँलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। पक्कै पनि आज केही न केही कुराहरू बाहिरिएका छन् कि छैन हामी जानकारी गराउनेछौँ। दर्शक महानुभावहरू, तपाईँहरूलाई म थोरै पिछला दिनहरूमा लग्न चाहे। हिजोको दिनमा हामीलाई जुन खबर आएको थियो निर्भिक तामाङ हरायो रे भन्ने बित्तिकै सुनसरीको धरान घर भएका निर्भिक तामाङ अनि इलाम जिल्लाबाट हरायो रे भनेर हामीले सामाजिक सञ्जालमा त्यो एउटा स्टेटस देख्यौँ। एउटा जुन पेन्ट गरेर चाहिँ त्यहाँ टाइपिङ गरेर लेखेर चाहिँ पिन गरिएको थियो र फेसबुकमा पोस्ट गरिएको थियो। त्यही आधारमा ल है हाम्रो हेल्पाभित्रको बच्चा रहेछ, भेटिनुपर्छ ती बच्चा, अबोध बच्चा, हेर्नुहोस् त अनुहार कति धेरै माया लाग्दो हुँदो रहेछ भनेर हाम्रा सहकर्मी साथीहरूलाई मैले हार गुहार गरेँ। त्यस पछाडि हाम्रा साथीहरूलाई मैले इलाम लिएर गएँ, इलाम जिल्लाको रौँ गाउँपालिका 2, तर त्यहाँ पनि भेटिएनन्। त्यो इलाम जिल्लाको रौँ गाउँपालिका 2मा त्यो दुधे भन्ने ठाउँमा हामी त्यो भिर, त्यो पाखा, खोला नाला केही यति पनि बाँकी नराखिकन खोजी गऱ्यौँ। त्यतिखेर केही पनि पत्तो लागेन। तपाईँलाई थाहा छ नि, तपाईँ सामाजिक सञ्जाल हेर्नुहुन्छ भने त निर्भिकको तपाईँ सुरुवात चरणदेखि नै निर्भिकका तपाईँ भिडियोहरू हेर्दै आउनुभएको छ नि। भिडियोलाई नकाटिकन हेर्नको लागि तपाईँलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। भिडियोलाई काट्दै हेर्नुभयो भने तपाईँलाई केही पनि थाहा हुने छैन है। र हामीले त्यहाँ त्यति गर्दा नभेटेपछि हामीले त्यहाँ धेरैले सोधखोज पनि गऱ्यौँ, भेटिएन। हामीले त्यहाँ ड्रोन सञ्चालन गरेर पनि हेऱ्यौँ, ड्रोन सञ्चालन गरेर हेर्दा पनि त्यहाँ निर्भिक तामाङ फेला परेन। हामीलाई एकचोटि झापाको धरमपुरबाट फोन गर्नुभयो एक महिलाले, निर्भिक तामाङ लालबहादुर गोले तामाङको घरमा लगिएको छ अरे, त्यहाँनिर लुगा पनि फेरिएको रहेछ भन्ने कुरा गर्नुभयो, मेरो छोरीले भनेको भन्नुभयो। हामी त्यस सूचनालाई एकदमै विश्वास मानेर होला त नि भनेर हाम्रा सहकर्मी साथीहरूलाई मैले टिमलाई जानकारी गराएँ, ल यस्तो यस्तो रहेछ है भनेर। त्यहाँ हामी गयौँ, बिहानको भालेको डाकमा गयौँ। भाले जुन बास्ने समय हुन्छ 3-4 बजे, त्यतिखेर हामी मोरङबाट मोटरसाइकलमा सवार गरी गयौँ, 6-7 जना, 8 जना, 8-9 जना जति। तर त्यहाँ पुग्दाखेरि हामी ठुलो भिडबाट तल खसे झैँ भयो।
त्यहाँ जाँदाखेरि खुद लालबहादुर गोले तामाङको चाहिँ उनको छोरालाई उनको श्रीमतीले भनौँ लालबहादुर गोलेको बरीले चाहिँ छोरालाई छोडेको रहेछ। अनि ती बच्चाहरू चाहिँ मामालाई बस्दै रहेछन् बरीको माइती घरमै, त्यहाँबाट चाहिँ भर्खर लिएको रहेछ। यस्ता फेक न्युजहरू पनि धेरै आए त्यो समयमा। र कतिपय धामी झाँक्रीले यो पनि भन्नुभयो कि कसैले भन्नुभयो 6 महिनामा आउँछ, कसैले भन्नुभयो 2 महिनामा आउँछ, कसैले भन्नुभयो 3 महिनामा आउँछ, कसैले भन्नुभयो 10 महिनामा, कसैले भन्नुभयो 8 महिनामा। तर निर्भिक तामाङ आज यत्तिको दिन बितिसकेको छ हराएको, करिबन आज 18-19 महिना भइसकेको छ। हालसम्म निर्भिक तामाङको बारेमा एउटा सानो शङ्का लाग्ने चिज पनि फेला परेको छैन। तपाईँहरूलाई मैले धेरै नलम्ब्याइकन यो कुरा जानकारी गराएँ। र निर्भिक तामाङलाई कोही कसैले देख्नु भएको छ भने नजिकैको प्रहरी चौकीमा खबर गरिदिनु होला, तपाईँलाई केही पनि हुने छैन। जुन तपाईँले जुन घरमा राखिएको छ, यहाँ चाहिँ बन्धक बनाइराखेको छ निर्भिक तामाङलाई, तपाईँले सही सूचना दिनुभयो भने तपाईँलाई पुरस्कारको पनि व्यवस्था गर्नुभएको छ देश विदेशबाट। तपाईँलाई थाहा छ नि, अभियन्ता दाइ दिदीहरूले चाहिँ तपाईँहरूलाई चाहिँ पुरस्कारको पनि व्यवस्था गर्नुभएको छ, तपाईँहरूलाई थाहा छ, भन्दै आउनुभएको छ उहाँहरूले पनि, होइन। र दर्शक महानुभावहरू, र तपाईँको नाम पनि गोप्य राख्नेछौँ। निर्भिक तामाङलाई चाहिँ यहाँ लुकाएको छ भनिदिनु होला, नजिकैको प्रहरी चौकीमा खबर गरेर अथवा हामीलाई पनि खबर गर्नुहोला। हाम्रो सम्पर्क नम्बर रहेको छ। यदि यो भिडियो नेपालबाट हेर्दै हुनुहुन्छ भने अथवा विदेशबाट इन्डियातिर कतै लुकाइएको छ भने पनि हामीलाई जानकारी गराइदिनु होला, यो भन्न चाहन्छु म। र दर्शक महानुभावहरू, तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ अनि ती अबोध बच्चालाई लुकाएर उनको बुबा आमालाई तपाईँ किन डराउन चाहनुहुन्छ? अनि तपाईँले लुकाउनु भएको छ भने चाहिँ, यदि तपाईँले लुकाएको खण्डमा है, तपाईँले लुकाउनु भएको छ अनि निर्भिकको भिडियो तपाईँ ढुक्क साथ निर्भयताको साथ तपाईँ हेर्दै हुनुहुन्छ भने तपाईँका लागि दशमलव जोडेर भन्न चाहन्छु, ती निर्भिकका आमा बुवाको त्यो आँखामा आँसु, अनुहारमा त्यो कालोपनलाई हटाइदिनु होला है। तपाईँहरूलाई म दशमलव जोडेर भन्न चाहन्छु, निर्भिकको ठाउँमा रहेर एकैछिन ठन्डा दिमागले, चिसो दिमागले सोच्नुहोस् त, एक गिलास पानी खाएर। र उहाँहरूलाई कति धेरै चिन्ता छ, पिर छ। अहिले निर्भिकका बुवा नेपाल आएर करिबन निकै लामो समयसम्म खोजी गर्नुभयो निर्भिक भेटिन्छन् कि भनेर, तर भेटेनन् त्यो समयमा। अनि फेरि विदेशी जाँचको सिलसिलामा फेरि बाहिरिए विदेशतिर। र दर्शक महानुभावहरू, यो भन्न चाहन्छु, तपाईँले निर्भिकको परिवार भएको सम्म ल्याउन सक्नुहुन्न अनि प्रहरीलाई पनि तपाईँ बुझाउन सक्नुहुन्न भने हामीलाई सम्पर्क गर्नुहोस् न, हामी त तपाईँलाई केही पनि गर्दैनौँ नि। प्रहरीले पनि केही पनि गर्ने छैन, निर्भिकको परिवारले पनि तपाईँलाई केही पनि गर्ने छैन। तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँले लुकाएको खण्डमा चाहिँ तपाईँलाई यो भन्न चाहन्छु, र कोही कसैले तपाईँलाई केही पनि गर्ने छैन, तपाईँलाई पुरस्कारको व्यवस्था पनि गरिदिन्छौँ। मै तपाईँलाई दिन्छु 50-60 हजार रुपियाँ त निर्भिक यहाँ छ, यो ठाउँसम्म लिन आउनुहोस्, यहाँसम्म म ल्याइदिन्छु भन्नुहुन्छ भने त। र यिनै कुरा जानकारी गराउँदै कोही कसैले देख्नु भएको छ भने, कसै घरमा लुकाएर राखेको छ भने तपाईँले नजिकैको प्रहरी चौकीमा खबर गरिदिनु होला, तपाईँको नाम गोप्य राख्नेछौँ, अथवा हामीलाई फोन गरिदिनु होला, अथवा निर्भिक तामाङको परिवारलाई सम्पर्क गरिदिनु होला। हाम्रो सम्पर्क नम्बर आएको छ 9808112425। र दर्शक महानुभावहरू, नेपालमा फेसबुक ब्यान भएको छ र युट्युब तपाईँहरू के भन्न चाहनुहुन्छ त्यहाँ पनि मुनि कमेन्ट बक्समा आफ्नो अमूल्य विचारहरू लेख्नुहोला। आजको बसाइबाट म ग्याबरन पनि बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। तपाईँहरूको बाँकी समय शुभ बितोस्, सबैको जय होस्।